2006मा इस्टाब्लिस भइसकेपछि नेपालमा पनि गोर्खा सेमेट्री ट्रस्ट चाहिँ स्थापना गर्नुपर्छ भन्ने कुरो, साहित्य कार्यक्रम गरौँ भनेपछि हामीले त्यो कोभिड भर्खर सुरु भएको थियो, त्यही बेलामा हामीले भव्य अब कविता गोष्ठीहरू गरेको थियौँ। त्यसपछि हामीले यसो बुझ्दै जाँदाखेरि दोस्रो विश्वयुद्धका योद्धाहरू अझै पनि जीवित छ भनेपछि हामीले खोज्दै जाँदाखेरि हामीले दोस्रो विश्वयुद्धका योद्धाहरूलाई सुरुमा हामीले झापा जिल्लाको निवासी मनवीर लिम्बूज्यूलाई हामीले सुरुवात गरेको थियौँ। अहिले म त्यो नाम पनि बताउँछु। अहिलेसम्म हामीले लगभग 8-10 जना योद्धाहरूलाई हामीले सम्मान गरिसकेको छौँ। अब यही सिलसिलामा हामीले गोर्खा ट्रायल ब्लेजर गर्नुपर्छ भन्ने हामीले सोच बनाइरहेको थियौँ। अब संजोग 2019को गोर्खा ट्रायल, हङकङ गोर्खा ट्रायल ब्लेजरमा हाम्रो नेपालबाट सृजना राई बहिनी प्रतिनिधित्व गरेर जाने भएको थियो र त्यसमा मलाई पनि हङकङ गोर्खा सेमेट्री ट्रस्टले निम्तो गर्नुभएको थियो। म त्यसपछि हाम्रो धरानको पत्रकार हाम्रो प्रदीप न्याङ्लो अनि त्यसपछि हाम्रो भैरव आङ्ला, हामी चारजना गएको थियौँ, चारजना खेलाडीसहित गएर। अनि म आफै पनि त्यो गोर्खा ट्रायलमा 14 किलोमिटर त्यो जुन कसरी चाहिँ यो गोर्खा ट्रायल गर्दो रहेछ भनेर चाहिँ हेरेँ र 14 किलोमिटरमा आफै हिँडिसकेपछि एउटा उत्साह जाग्यो र म त्यसपछि हामी नेपालमा पनि गरौँ र मेरो पहिलो रोजाइ व्यक्तिगत भनौँ संस्थाभन्दा पनि अब विकास भाइ, त्यसपछि हाम्रो पाल भाइसँगको हाम्रो चिनजान पहिलेदेखि भएकोले गर्दाखेरि अब विशेष त हाम्रो दुईजना पत्रकारहरू अब भाइहरूसँग उहाँहरू आफै गएकोले गर्दा नेपालको धरानमा गरौँ भनिसकेपछि हामीले 2023देखि चाहिँ हामीले अब धरान नगरपालिका उपमहानगरपालिकाबाट अब थोरै सहयोग प्राप्त भइसकेपछि हामीले 2023मा पहिलो संस्करण गऱ्यौँ। त्यसपछि हाम्रो 18को अध्यक्ष नरेन्द्र कुमार राई, प्रवीण राईज्यूसँगको भेट भइसकेपछि यही रत्नचोकबाट गरेपछि अब पोहोरको सालदेखि चाहिँ एकदम हामीलाई अब 18को त्यसपछि ले हामीलाई साथ सहयोग र त्यसपछि हामीलाई 17 लगायत सबै वाडाहरूले हामीलाई सहयोग गरे।
रनमा चाहिँ अध्यक्षको अनुमतिले म हार्दिक स्वागत गर्दछु। विश्व शान्ति युद्धहरूमा शहीद हुनुभएका वीर गोर्खालीहरूको सम्मान र सम्झनामा विविध कार्यहरू गर्नलाई इस्वी सम्वत नेपालमा इस्वी सम्वत 2018मा गोर्खा सेमिस्ट्री ट्रस्ट नेपालको स्थापना धरान 18 वडा कार्यालयको सहकार्यमा गोर्खा ट्रेलब्लेजर रनको सुरुवात गरिएको जानकारी गराउँदछु। यही 1 मार्च 2025मा गोर्खा ट्रेलब्लेजर रन धरान 18 स्थित रत्नचोकबाट सुरु भएर धरान 20 नम्बर वडा स्थित ब्रिटिस गोर्खा पार्कमा समापन भयो। तेस्रो गोर्खा ट्रेलब्लेजर रन तथा सम्मान कार्यक्रमको आयोजना दोस्रो र तेस्रो उपाधि हार्दिक अनुरोध गर्दछु।
15 हुनुपर्ने त 6 उकाल्छ यो तपाईँहरूलाई है, 15 हुनु अब यसमा अब अर्को चाहिँ हाम्रो हुन्छ है।
त्यसको अर्कोतिर फर्काउनु, एउटा पछाडि एउटा अगाडि फर्काउनु।
यो चाहिँ रत्नचोकको मन्दिर है, मन्दिर के के हो?
होइसक्यो, होइसक्यो।
मन्दिर है, चोकै हो।
हर्ष दाइ, यता पनि हेरिदिनुहोस् त। ल ल।
गोर्खा सेमेट्री ट्रस्ट नेपालको म अध्यक्ष महेन्द्र कुमार राई। हामी प्रथम, दोस्रो र विभिन्न युद्धमा शहीद हुनुभएका वीर गोर्खालीहरूको सम्मान र सम्झनामा प्रत्येक वर्ष अप्रिल 5 को दिन हामी विविध कार्यक्रम गर्छौँ र विविध कार्यक्रम गर्ने सिलसिलामा हामीले दोस्रो विश्वयुद्धको योद्धाहरूलाई लगभग हामीले 10-11 जनालाई अभिनन्दन गरेको छौँ र भिसी प्राप्त रामबहादुर बेगाज्यूलाई पनि हामीले अभिनन्दन गरेको छौँ। र अब त्यसपछि हामीले गोर्खा ट्रायल गर्ने उसमा चाहिँ हामीले 2023देखि धरानको यो रत्नचोकबाट विष्णु पादुका गोर्खा स्मृति पार्कसम्म अहिलेसम्म तेस्रो संस्करणमा गइरहेको छौँ र यस वर्ष पनि हामी यो 2081 चैत्र 2 गते शनिबारको दिन 7 बजे हामी लगभग 700 जना खेलाडीहरूसहित गोर्खा पार्कमा दौड कार्यक्रम गर्दैछौँ र सम्पूर्ण खेलाडीहरू उपस्थितिको लागि हार्दिक निमन्त्रणा गर्न चाहन्छौँ र सबैले हामीलाई यो कार्यक्रमलाई सहयोग गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।